हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ स्वागत सम्मान गर्नुभएको छ र यो चाहिँ ल अध्यक्ष अलिकति थोरै यहाँबाट
यता हामी यसो गऱ्यौँ, सबै ढुङ्गै ढुङ्गाको बनाउने कोसिस चाहिँ गरेका छौँ।
यो चाहिँ हाम्रो
यो चाहिँ डाक्टर सन्दीप रोहितको
यो देशका हिरोहरूको आकृति
सिङ्गल ढुङ्गा हो यो।
सिङ्गल ढुङ्गा, यहाँ चाहिँ उपचार गर्दै यतापट्टि पनि हेरौँ।
सिङ्गल ढुङ्गा।
ए ए
हाम्रो यो दिपेन्द्र सिंह ऐरी प्रतिनिधिमूलक यो सबै टिमले नै गर्दाखेरि जित्न त जित्छन्, तर पनि उहाँहरूको एउटा पात्र प्रतिनिधिमूलक पात्र यो पारस खड्का, अनि हाम्रो कुशल भुर्तेल यहाँ,
ए ए ए
अनि यहाँ चाहिँ सन्दीप लामिछाने यता छ हजुर, स्पिनर बलर हजुर, यसो गरियो।
ए ए ए मजाले।
अनि यहाँ चाहिँ हाम्रो उज्यालोको नायक तपाईँले चिन्नुहुन्न होला, उज्यालोको नायक यो चाहिँ तपाईँले जुन 18-22 घन्टा लोड सेडिङलाई अन्त्य गरेर देशलाई एउटा उज्यालोतर्फ लानु भएकोले हामीले तपाईँलाई चाहिँ एउटा सम्मान गरेको तपाईँलाई अझै यस्तो के अरे देशप्रतिको अतुलनीय सहयोगहरू योगदानहरू चाहिँ तपाईँले अझै गर्नुपर्छ भनेर हामीले प्रेरणाको लागि गरेको चाहिँ।
धन्यवाद। ल धन्यवाद, धन्यवाद।
यता डाक्टर महावीर पुन, यहाँ चाहिँ हामीले उहाँको यो चाहिँ उहाँले नेटहरू सम्बन्धी उहाँले धेरै काम गर्नुभयो, देशप्रति चाहिँ एकदम एकदम योगदान दिनुभयो भन्ने हिसाबले उहाँहरू मन्त्रीहरू नभइकन सांसद नभइकन हामीले गरे आयो। उहाँ यो हेरि पनि सक्नु भएको छ। यहाँ तल चाहिँ हाम्रो राजकुमार राई, यो जापान, चाइना, कोरिया कहाँ कहाँबाट चाहिँ गोल्ड मेडल यो देशलाई चाहिँ वितरण गराएको। यता आउनु नि,
को रे यो?
यो चाहिँ राजकुमार राई धरानको नेपाली कमान्डो फिल्म पनि बनाएको छ यसले मान्छेले, अनि गोल्ड मेडलिस्ट पनि रहेछ उहाँ चाहिँ, धेरैचोटि नेपाललाई स्वर्ण पदक जिताउनु हुने।
ए ए
अनि ए फोटो खिच्नु त।
एकैछिन एउटा फोटो खिच्नु, सबैको एउटा एउटा फोटो खिच्नु।
अनि यता चाहिँ हाम्रो महिला अहिलेको राष्ट्रिय खेलाडीहरू, फुटबल खेलाडीहरू,
सावित्री भण्डारी।
सावित्री भण्डारी, यहाँ चाहिँ प्रीति राई, यता रेखा पौडेल छन्, यता चाहिँ रेखा पौडेल।
1 बजेको कार्यक्रम हो।
अनि यतापट्टि जाउँ हजुर, गौतम बुद्धको त हेरी यहाँ छ। हाम्रो चाहिँ यो खालि इन्डियाले कहाँले दाबी गरिरहन्छ नि मूर्ति चाहिँ, गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर, अनि यो चाहिँ हाम्रो नेपालमा जन्मेको भनेर एउटा ढुङ्गामा नै बनाएको छ यो चाहिँ हजुर।
ए
तपाईँहरूले मैले अब त्यहाँ कुलकान्त फोन उठाउनु भएन त्यहाँ होइन, त्यहाँ अब तपाईँहरूले नै त्यहाँ
यतापट्टि छ अब यतापट्टि यो हाम्रो नेपालको नक्सा लिम्पिया धुरासँगै यतापट्टि छ लिम्पिया धुरा चाहिँ हजुर, यतापट्टि दार्चुला यतापट्टि छन्। यो चाहिँ हाम्रो राष्ट्रिय गान पनि सायद राखेको हजुर। यो चाहिँ अनि यो नेपालको नक्साभित्र
त्यही त।
हो उहाँहरूलाई त्यसरी माविको कल्चरलाई देखाउँछ भने अझ अब
हजुर बसुरको हजुर। अनि यो चाहिँ हाम्रो वार्ड नम्बर 4लाई यो चाहिँ स्वर्गीय यो हाम्रो श्रमदाता बित्नु भएको थियो, उहाँको नाममा दाताहरूले बनाइदिनु भएको चौतारो।
यो
यो चाहिँ हाम्रो 4 नम्बरलाई चाहिँ प्रमोट गरेको, धरान 4मा पर्छ यो ठाउँ। अनि यो चाहिँ वार्डलाई चाहिँ प्रमोट गरेको हजुर यो यसलाई चाहिँ। यता चाहिँ हाम्रो लोकल ल अरे हाम्रो यता चाहिँ लोकल यहाँको चाहिँ विकास प्रेमी उहाँहरूको योगदान छ, तर उहाँहरू स्वर्गीय भइसक्नु भएको छ। हजुर यताको चाहिँ दीपक राई, यताको चाहिँ पञ्चबहादुर कुलुङ। अनि तलतिर पनि त्यो मरेका मान्छेहरूको आफन्तहरूले बनाइदिएको चौताराहरू। यता चाहिँ हाम्रो हर्क साम्पाङ ढुङ्गा बोकिराखेको बनाएको छौँ, उहाँले एउटा क्रान्ति गर्नुभएको छ त्यो भएकोले गर्दाखेरि। अनि उहाँलाई यो बनाइदिने चाहिँ हाम्रो सुवर्ण नेम्बाङ उहाँ दाम्पतिहरूले। अनि एउटा कविता पनि लेखिदिनु भएको छ यहाँ, उहाँले नै कविकार पनि उहाँ नै हुनुहुन्छ यहाँ।
डायरी।
अनि यो चाहिँ उहाँले ल्याउनु भएको कोकाको पानीको धाराको सिम्बोलिक छ।
वान
यहाँ ढुङ्गा बोकेका छन्, यता सबै गैँती बेल्चा माइक साइक छन्।
यहाँ सबै छन्। यहाँ चाहिँ मिरा राई माओवादी लडाकु अल्टाधापिका, उहाँ चाहिँ पहिला चाहिँ माओवादीको सेना, त्यहाँ चाहिँ अयोग्य भएको मान्छे अल्टाधापिकाको चाहिँ
होइन, अल्ट्रा धाविका
योग्य भयो।
योग्य भए मिरा राई। यो चाहिँ आमाको सपना, एउटा आमाले चाहिँ बच्चालाई चाहिँ त्यत्रो ठुलो बच्चा हुँदा पनि त्यो बच्चा छोरा चाहिँ नानी चाहिँ त्यत्रै देखिरहन्छ अरे, कहिले ठुलो हुन्छ भनेर सोचिरहन्छ अरे। त्यो थिममा त्यो चाहिँ बनाएको छौँ, थिम बनाएको।
थिम बनाएको।
अनि यतापट्टि हाम्रो यहाँ किरण च्याम्जोङ क्याप्टेन पनि गोलकिपर पनि,
ए
उहाँको चाहिँ हामीले सम्मानमा गरिदिएका छौँ। अनि यतापट्टि अञ्जना राणा मगर, यहाँ शङ्ख पनि छ हजुर यहाँ, तर बज्दैन। यो शङ्ख पनि छ हजुर त्यहाँ।
शङ्खको मिनिङ चाहिँ के हो?
यो चाहिँ अञ्जना राणा के अरे नाम पनि बिर्सिहाल्छु, अञ्जना राणा मगर हजुर।
त्यही त।
यो चाहिँ हाम्रो मूर्तिकारले बनाएको, यहाँ शङ्ख छ यतापट्टि हजुर।
कारण चाहिँ के हो?
यो चाहिँ होइन सबै जाति धर्मलाई पनि समेटौँ भन्ने हिसाबले देखाएको। अनि यो चाहिँ हाम्रो एन्जिला तुम्बाम्फो बनाएको छौँ। यतापट्टि इमान सिंह च्याम्जोङ किराँतको इतिहासविद
ए
बनाएको छौँ। यहाँ लेख्न बाँकी छ हजुर, बन्दै मात्रै गरेको छ। उहाँको डायरीबाट केही लेखौँ भनेर। हाम्रो यहाँ सुदन किराँतीको पनि बनाएको छौँ सर, एउटा कविता लेखेको छौँ।
उहाँको कविता
यहाँ अलिअलि विवाद पनि भए पहिला, तर अहिले चाहिँ सामान्य भएको छ हजुर। अनि यहाँ फाल्गुनन्द
किराँत धर्मगुरु,
किराँत धर्मगुरु, यो के अरे सरकारी विधा पनि गराउँछौँ उहाँकोमा। यहाँ चाहिँ श्रीजङ्गा हामीले बनाउँदै श्रीजङ्गा
यो धरानको प्रवेशद्वारमा रहेको छ यो किराँत स्क्रिप्ट
तल लिपि आविष्कार गर्ने,
ए हो र।
हजुर।
किराँत लिपि आविष्कार।
अनि यतापट्टि चाहिँ एउटा चुम्लुङले एउटा पार्क बनाउँदैछ यहाँनिर, सिलामसागमा पार्क बनाउँदैछ। यहाँ चाहिँ तिनै तहको लाउरेहरूले एउटा आयो गोर्खा भन्ने पार्क बनाउँदैछ। यता चाहिँ हाम्रो किराँतहरूको यो किराँत यायोखा संस्थाले बनाएको चिन्डो, झ्याम्टा अनि ढोलहरू बनाएको छौँ। यो चाहिँ यसो रिदुम घर, यो चुला राख्ने घर बनाएको, यो तिन चुला।
तिन चुला। आएर यो अनि हेरौँ यो बगरको उ छ।
तपाईँलाई हामीले धेरै अगाडि मन्त्री हुँदै गर्दा आउनुहुन्छ होला भनेर निकै आशा गरेको थियौँ, तपाईँको कार्यव्यस्तताले आउनु भएन
अब हाम्रो निवृत्तमा अध्यक्ष हुँदै यो 33 केबीको हाई टेन्सनको लाइन चाहिँ सार्नको लागि चाहिँ यहाँ करिडोर भयो भने चाहिँ सार्न सकिन्छ भने यो यही खोला हो क्या।
हजुर।
तपाईँसँग बढी कुरा भएको थियो यो। अनि 3.7 किलोमिटर मात्र चाहिँ यहाँ माथि एउटा पुल छ होइन सर, त्यहीँदेखि पर सुरुङ मार्ग भयो भने चाहिँ तल मूलघाट निस्किन्छ भने यहाँबाट त्यहाँ सिवाटा यही बाटो जान्छ।
माथि शिवझट्टा, शिवझट्टाबाट अलि माथि हो तपाईँको त
3.7 किलोमिटर मात्र छ त्यो चाहिँ सुरुङ मार्ग।
त्यो गयो भने मूलघाट निस्किन्छ।
हजुर।
तल माथि 1 घन्टाको बाटो चाहिँ सिधै
ए
सुरुङलाई
सुरुङ। एउटा यो करिडोर बनायो भने हुन्छ यो खोला, यो सेउकी
यहाँ चाहिँ यहाँबाट बाटो निकाल्ला।
बाइपास चाहिँ यसरी जाने भनेर चाहिँ प्लानिङ चाहिँ गरेको छ।
खोला। यो 33 केबीको हिजो कुरा गऱ्यौँ नि, यही हो त्यो विद्युतका साथीहरूसँग कुरा गऱ्यौँ।
ए
र संस्कारमा चल्ने कुराहरूलाई राखेको।
यो सबै ढुङ्गाबाटै, ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भयो?
ढुङ्गै ढुङ्गा हजुर, ढुङ्गा यहीँ नै यतैतिरबाट यसो हेरेर त्यो मूर्तिकारहरूले देख्दो रहेछ, त्यो कोही के बनाउने भने चाहिँ ढुङ्गा हेरेपछि थाहा भइहाल्दो रहेछ क्या उहाँहरूलाई त।
ढुङ्गा कहाँबाट ल्याउनु?
हामी चाहिँ ढुङ्गा देख्छौँ।
त्यो मूर्तिकार को को हो?
मूर्तिकार चाहिँ मोरङ अनि सुनसरी अनि खोटाङ, ओखलढुङ्गा, धनकुटाको छ, भोजपुरको त छैन, धनकुटासम्मको छ।
ए
जहाँ 5-6 जिल्लाको मान्छेहरू आएर उहाँहरूले श्रम पनि गर्नुभएको छ र पछाडि केही चाहिँ उहाँहरूले पारिश्रमिक थोरै पारिश्रमिक लिएर पनि गर्नुभएको छ। यसरी गरेर हजुर, वडाले होइन, यो हामी यो आर्थिक सहयोगबाट गरेको छ त्यो
त्यो चाहिँ बनाएको चाहिँ वडाले बनाएको। ए
यो श्रमदानैबाट छ,
सबै श्रमदानैबाट हजुर।
श्रमदान।
दाता र श्रमदानको सहयोगमा
त्यहाँबाट बनेको हजुर,
ए
सबै दाताहरू बाहिरबाट।
दाताहरूबाट नै हजुर। यो सरकारी पैसा एक रुपियाँ पनि पैसा खर्च भएको छैन यहाँ।
ए
यो चाहिँ एउटा हाम्रो म्याक्स टिम भन्ने छ धरानमा, श्रमदान गर्ने टिम, उहाँहरूले चाहिँ श्रममा गर्नुभएको, हामीले मेटेरियल मात्रै किनिदिएको अनि उहाँहरूलाई सहयोगहरू आएकोहरू यहाँ लेखेको छ। अनि यो चौतारहरू सबै अमेरिकाबाट सौजन्य गरेको छ।
कुन
यो चौतारहरू प्रायः गरेर सबै यो दाताबाट सौजन्य भएको छ।
सबै दाताहरूबाट
यो के हो यो?
यो अहिले अमूर्त छ।
यो चाहिँ एउटा अमूर्त छ, बन्दैछ, यो गिटी कुट्दै गरेको सिम्बोलिक बनाउने भनेको छ।
यो
त्यसलाई। अनि यो एउटा चाहिँ हाम्रो नेपालकै लामो चौतारा भनेर हामी चाहिँ भनेका छौँ, 80 फिटको छ। यो चाहिँ मोहन हुक्पा चुमाङ परिवारले चाहिँ गरिदिनु भएको, 8 भाइ 3 बहिनी परिवारले। अनि त्यो भएर त्यो 11वटा सिलामसाङमा चाहिँ 8 भाइ 3 बहिनीको नाममा राखेको उहाँहरूले। यसरी छ। अब हजुर एउटा उज्यालोको नायक, आज तपाईँलाई यहाँ पाउँदाखेरि खुसी लाग्यो। महावीर पुन सर पनि आउनुभएको थियो।
उहाँकै अगाडि रहेर केही कुरा गरौँ न।
त्यसो फोटो खिचौँ न महावीरजीको।
हुन्छ हुन्छ, यहाँ तपाईँको अगाडि राखेर तपाईँसँग केही संवाद गर्ने अरे यहाँ हाम्रो पत्रकारज्यूहरूले।
अस्ति भाइ सरले भन्नुभएको थियो नि के अरे तपाईँहरूको सुरुदेखिको एउटा थियो नि त, पहिला आँखा अनि बत्ती के के डिजाइन बनाउनु भएको थियो नि तपाईँहरूले यहाँ,
यो उहाँ मूर्ति बनाउन सघाउने मान्छेहरू चाहिँ यहाँ लेखेका छौँ हामीले।
हो?
कसले बनाइदिनु पर्छ भनेर सौजन्य गर्यो होइन, सौजन्य गर्नेहरू चाहिँ उहाँ हुनुहुन्छ।
सौजन्य गर्ने चाहिँ यहाँ नाम
तपाईँको यो मूर्ति खोप्नलाई सहयोग गर्नुहुने व्यक्तिहरू यसरी छ।
सौजन्य।
हजुर, हामी चाहिँ यसो गर्ने मात्रै भनेको, र उहाँहरूले चाहिँ ल यो फल्नाको चाहिँ बनाइदिनु पऱ्यो भनेर उहाँले आर्थिक सहयोग गर्नुभयो। अनि त्यो बनाएर हामीले मूर्तिकारलाई दियौँ, यसरी गरेका छौँ सर। अनि हामी पनि तपाईँको एकदम डाइहार्ड फ्यान।
ल ठिक,
थोरै अध्यक्षज्यूलाई थोरै
दुईजना।
धन्यवाद। आज म पहिलोचोटि यो ढुङ्गे पार्कमा आएको, एकदमै खुसी लाग्यो। यसको चाहिँ सुरुवात हाम्रो धनबहादुर राईज्यूले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि आर्टिस्टहरूले यहाँ काम गर्नुभएको छ, एकदमै राम्रो आर्टिस्टहरू, मूर्तिकारहरू, उहाँहरू सबैलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। अब मेरो पनि यहाँ चिममा चाहिँ कोर्नु भएको रहेछ मन्दीप लिम्बू भाइले। सायद उहाँ एकचोटि म कहाँ पनि आउनु भएको जस्तो लाग्छ, एकचोटि आएर हेरिदिनु।
ए
म धेरै समय चाहिँ आउँछु भन्दा भन्दै आज पहिलोचोटि आएको छु र उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ।
हजुर,
यो धेरै राम्रो पार्क, वास्तवमा यो चाहिँ यो जुन ढुङ्गामा कुदेर जुन बनाएको छ, यो देशमा काम गरेका र राम्रो काम गरेका हाम्रो डाक्टर सन्दुक रोहित, डाक्टर महावीर पुन लगायत धेरै चाहिँ खेलाडीदेखि लिएर धेरै साथीहरूको यहाँ जीवित चाहिँ मूर्ति, जीवित हुँदाखेरि नै मूर्ति बनाउनु भएको छ। त्यो चाहिँ अत्यन्तै सराहनीय छ। र यस्ता श्रमदानको जुन किसिमले श्रमबाट बनाउनु भएको छ, कसैको चाहिँ सरकारी पैसा परेको छैन, श्रमदानबाट जसले यो चाहिँ यसमा श्रमदान गर्नुभयो, धेरै देश विदेशका साथीहरूले जुन श्रमदान गर्नुभयो, त्यो श्रमदान गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै श्रमबाट यो देशमा चाहिँ धेरै कुरा गर्न सकिन्छ, श्रमबाटै धेरै कुरा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र म विशेष गरेर जसको जुन कन्सेप्ट उहाँले गर्नुभयो, हाम्रो धनबहादुर राई भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँको आफ्नै आकृति भएको छेउमा यसरी आउँदा तपाईँले सोच्नु भएको थियो, हाम्रो जेन्टलजीहरूले भन्नुभएको थियो होइन, एउटा यस्तो बनेको छ भन्दा तपाईँले कस्तो सोच्नु भएको थियो? ढुङ्गे कला पार्कमा मेरो पनि आकृति बनेको छ, कस्तो बनेको होला भनेर सोच्नु भएको थियो नआइपुग्दाखेरि?
मलाई यो फोटो कतै कतै चाहिँ फेसबुकतिर चाहिँ उतिर चाहिँ मैले अलिअलि हेरेको थिएँ होइन।
ए हेरिसक्नु भएको ए
अब त्यो के अरे धेरै ठाउँमा सोसल मिडियाहरूमा पनि आएको जस्तो लाग्छ होइन। यो कसै कसैले चाहिँ सोसल मिडियामा राखेको थियो। र एक दिन चाहिँ यस्तो बनाउँदैछौँ भनेर हाम्रो सन्दीप भाइ नै, मन्दीप भाइ नै हुनु होला अथवा अरू कोही उहाँ नै आउनु भएको छ होला, उहाँले यस्तो बनाउँदैछौँ भनेर आउनुभएको थियो।
भिडियो पनि भएको
एकचोटि आउनुपर्छ, यहाँ भिजिट गर्नुपर्छ भनेर धेरै अगाडि हो। म कार्यकारी निर्देशक विद्युत प्राधिकरण एउटै नै थिएँ म, तर म यहाँ आउन पाइएन।
हुँदाखेरि होला। हजुर
धेरैचोटि आउँदा पनि यहाँ पसिएन होइन। आज चाहिँ मलाई एकदमै बिहानै हाम्रो जेन्टलजीले पनि भन्नुभयो, सबै साथीहरूले यो पार्क चाहिँ भिजिट गर्नुपर्छ भन्दाखेरि मलाई ल जाउँ त भनेर आएको र यो एकदमै खुसी लाग्यो।
हजुर, धन्यवाद।
र यो जुन हिसाबले जुन सोचेर जसको जे जेमा कन्ट्रिब्युसन छ त्यसलाई सिम्बोलिक रूपले देखाएर गर्नुभएको छ, त्यो चाहिँ एकदमै यो मूर्तिकारहरूको, आर्टिस्टहरूको चाहिँ क्षमता हो।
उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। र यस्ता कामहरू अरूको पनि बन्दै गरोस्। यो पार्क चाहिँ एकदमै सायद यो धरानको राम्रो पार्क बन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँको यो आफ्नै बल्बमा एउटा आकृति बनेको देख्नुभयो नि, कस्तो अनुभूत भयो यहाँलाई?
एकदमै खुसी लाग्यो। यो जुन बल्बमा बनेको छ, मैले यो लोड सेडिङ अन्त्य यो विद्युत क्षेत्रमा मैले 30 वर्ष काम गरेको छु, 30-32 वर्ष काम गरेको छु। यही ऊर्जा क्षेत्रमै काम गरेको छु र ऊर्जा क्षेत्रमा विद्युतमा चाहिँ यो सिम्बल भनेको चाहिँ बत्ती पनि हो, अब चिम हो।
विशेषता काम गरेको विशेषता।
अहिले हामी पार्टी खोलेर चिम चिन्ह लिएर हिँडेका छौँ, होइन?
चुनाव चिन्ह।
चुनाव चिन्ह चिम चिन्ह लिएर हिँडेका छौँ। त्यो भएको हुनाले पनि यसको विशेष महत्त्व भयो। त्यो हुनाले चिम त हाम्रो लागि, मेरो लागि एकदमै महत्त्वपूर्ण चाहिँ छ। त्यो भएको हुनाले उहाँलाई धेरै धन्यवाद।
ल thank you.
हस्, धन्यवाद।
अनि के अरे मान्यज्यू, अब यहाँ हाम्रो चाहिँ नि मन्त्रीज्यू, यो तार एकचोटि हाम्रो कुशल घले सरले तपाईँलाई रिक्वेस्ट गरेर यो बाटो यसरी गएको थियो, यो बाटो चाहिँ हामीले यसरी लगेको छ तपाईँको सहयोगले है।
ए
तपाईँलाई त्यति अब सही गरिदिनु भयो, डिसिसन गरिदिनु भयो। यो तार चाहिँ यसरी गएको थियो जङ्गल जङ्गल, पहिला यसरी गोरेटो बाटो थियो, यसलाई चाहिँ उयो घरको छानामा चढ्ने भएर यता राखेको यसलाई चाहिँ त्यो जान्छ चढ्ने भएर।
यसलाई पनि सार्न मिल्दैन?
अनि यहाँदेखि उँभो चाहिँ तपाईँको सही सिग्नेचर तपाईँकोले गर्दाखेरि तपाईँले पहल नगरिदिनु भएको सही हुँदैन थियो, सर्दैन थियो, यसरी थियो र हामीले यसरी सार्यौँ। यसको लागि चाहिँ धन्यवाद तपाईँलाई।
ठिक छ।
कुशल सरले तपाईँसँग जोडेर हजुर
यसलाई यसो गर्न मिल्छ होला, यसलाई बिचमा भन्दा कुनामा चाहिँ राख्नु,
हो, त्यो कुनासम्म राख्न पाए पनि हुन्थ्यो भन्ने छ।
त्यो चाहिँ मिल्छ।
अनि दुई चारवटा पोल यहाँ माथि बाटोमा छ, यस्तै मेन बाटोभित्रै, त्यो पनि सार्न पाए चाहिँ हुन्छ तपाईँ।
यो कुनामा ठ्याक्कै चाहिँ काट्ने अनि त्यहाँ ठ्याक्क मिल्छ।
हजुर हजुर
म कुरा गरौँ।
अध्यक्षजी, एकचोटि यहाँ बसिदिनुहोस् न, तपाईँको।
ल हुन्छ।